घाँटीमा। सो अल राइट गाइज, हामीले चाहिँ लालीगुराँस भेटाइ पनि सकेका छौँ भोटकेमा लालीगुराँसमा भने। ल सो अल राइट गाइज, मैले चाहिँ ट्याक्क लगाएर पानी पाइसकेको छु। अब पानी खान्छु म, पहिला मुख धुन्छु।
भनेपछि केही नेकै आएको छैन।
ऊ हेर्न।
ए ओ यार, हिट पुग्छ एकचोटि के हुन्न। ओ hey guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। फेरि पनि न्यू डे न्यू भ्लग। ठ्याक्क आज चाहिँ फरक लोकेसन, फेरि अर्को ठाउँबाट म भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ देख्न जङ्गल हो। आज चाहिँ म अर्को ठाउँ घुम्न जान लागेको छु। अस्ति चाहिँ माथि गएको थियौँ, त्यो अर्को दिन चाहिँ अर्को ठाउँ गएको थियौँ, आज चाहिँ फेरि अर्को ठाउँ हो। अहिले यताबाट चाहिँ देखिन्न यो कुन ठाउँमा आएको छु भन्ने, माथि डाँडातिर गएपछि देखाउँछु म। हुन त अस्ति गएको ठाउँको ठ्याक्क तलपट्टि हो क्या त्यो अर्को लोकेसनमा। ऊ उताबाट त्यो त रोड भइहाल्यो, उता त अहिले ऊ हुन्छ। अब यताबाट जङ्गल स्टार्ट हुन्छ कि माथिबाट, यता जङ्गल देखिरहेको नि हो। अब यताबाट जङ्गल स्टार्ट हुन्छ। र आजको दिन के कस्तो हुन्छ फुल भिडियो हेर्नु नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला। र हिजोको सरस्वती पूजाको भिडियो हेर्नु भएको छैन भने प्लिज गएर चेकआउट गर्नु होला। तपाईँहरूलाई अब नयाँ नयाँ भिडियो म हालि नै रहन्छु, सो सबैजनाले हेर्नु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। बाँकी अब जाम के कस्तो हुन्छ फुल भिडियो हेर्न नबिर्सिनु होला। फेरि यता यस्तो छ कि पुरै ढुङ्गै ढुङ्गा माथि, ऊ त्यो माथिपट्टि ढुङ्गै ढुङ्गा। अब हामी चाहिँ बिस्तारै जानुपर्छ यताबाट, फेरि खसेपछि चाहिँ ढुङ्गा सुङ्गा छन् यता सिधै। अब के हुन्छ के हुन्छ अब भनेर के काम होइन। काली सालिस पनि हुन्छ नि यता ठाउँतिर, माथि यस्तो ढुङ्गा पुरै चट्टान पुरै, त्यही भएर ढुङ्गा खसेपछि त्यही भएर छिटो छिटो चल्नुपर्छ अगाडि हामीले। ढुङ्गा खस्न पनि सक्छ के थाहा। अब बर्खाको टाइममा पानी परिरहेको थियो अघिसम्म, अहिले चाहिँ रोकिरह पानी के, अघि परिरहेको थियो बिहान, अहिले चाहिँ रोकिरह। अब चाहिँ हामी आउनु चाहिँ अघि नै आयौँ कि छिटै बिहानै आयौँ, तर मैले चाहिँ भ्लग स्टार्ट अहिले हल्का पछि गरेँ, लगभग धेरै पछि, माथि डाँडा आइसक्योभन्दा पछि, किनकि भ्लग लामो हुनसक्छ। जुन कामको लागि आयो त्यही कामको ठ्याक्कै देखाउनुपर्छ कि भिडियो। तलदेखि ए बोल्दै बोल्दै आएपछि औडा लाग्छ नि त मान्छेहरूलाई हेर्न पनि, त्यही भएर। बिस्कुट छ, चाउचाउ सालमोट दालमोट सालमोट पनि छ ल्याएको, त्यो चाहिँ माथि जहाँ पानी हुन्छ त्यही खानुपर्छ चाउचाउ चाहिँ, नत्र भने अहिले खाएपछि म हिँडिसकिन्न कि, नुनले पुरैमा पानी पेस लाग्दिन्छ, औडा हुन्छ। भोसडी के। एक पात त परिगयो समात्दैमा यत्रो फाल्ने थियो अनि पैसा बढ्या मालो थोडी नआयो जङ्गल हिँडो। सो अब चाहिँ हामीले बिस्कुटहरू खाइसक्यौँ।
झोला हेर्न, टाउको बिचले
अब चाहिँ यता हेर्नु हिँडेर जानुपर्छ। यो छ नि चाउचाउमा ब्यागमा चाउचाउ साउचाउ हाले यो खानुपर्छ माथि गएर डाँडा गएर।
खानामा आइदियो यस्तो डाँडामा।
ल ल त्यो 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 फेरि आजको दिन चाहिँ यस्तो बवाल छ कि न घाम लागेको न पानी परेको न अब हुन्छ नि पुरै बादल लाग्यो जस्तो, शीतल छ जङ्गल साइडतिर एकदम बबाल न।
उता दाउरा उता।
कहाँ ऊ यता यता साइड दाउरा साउरा भाँचिराख्नु बच्चा बच्चीहरूले। हामी चाहिँ दाईहरू हो नि, अब कहाँ दाउरा भाँचिने, भ्लग बनाउने हिँडिरहेको छ। सो अल राइट गाइज, हामी चाहिँ अब ठ्याक्क हाम्रो आउने भने ठाउँ ऊ यो साइड होइन, घुम्न आउने भने ऊ यो माथि माथि यो देखिरह नि हाम्रो महाकाली न्यू। अब यो तलको अब नाम धेरै नभनौँ के हुनसक्छ, यो दारू हो होइन, कसले खायो यो, हामीले चाहिँ खाएन, मैले बाटो भेटाम, यसलाई चाहिँ म कहीँ राखेर जान्छु।
खालि मिलाएको
करिब कति दिनपछि आउँदाखेरि भेटिन्छ कि नै है। यो खसिहाल्यो यार, हेट छोडिदियो राख्दैन। हामी यहाँ ठाउँ देखाउँछु म, ऊ त्यो सक्नुहुन्छ तल तल देखिरहेको नि माथि बादल, त्यो डाँडाको ठ्याक्क तलपट्टिबाट आयौँ क्या हामी। यो जङ्गल जङ्गल हुँदै यो अहिले चाहिँ देखिन्न होला राम्रोसँग, पछितिर देखिन्छ, म देखाउँछु। अब चाहिँ हामी जानुपर्ने ऊ यता यता माथि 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 माथिपट्टि हो, त्यो जानु पऱ्यो। पानी प्यास पनि लाहा, पानी सानी खानुपर्छ, हेर्नुपर्छ त्यो ठाउँहरू कस्तो के रहेछ, माथिबाट कस्तो भ्यू देखिन्छ, तलबाट देखिने भ्यू माथिबाट देखिन्छ कि देखिँदैन त भनेर हामी आम देखेपछि त देखाउँछु म अहिले हाम्रो बजारतिरको। र अस्ति कुन ठाउँ गयौँ त्यो भिडियो पनि देखाउँछु कि म, के अरे ठाउँलाई पनि देखाउँछु, अस्तिको गएको ठाउँ र आजको ठाउँ, फेरि उही लोकेसन, फेरि आज पनि त्यहीँ आयो भन्नु होला, त्यो ठाउँ होइन फेरि यो बाटो हेर्दा पनि फरक छ यस्तो।
माथिको बादल हेरे पनि थाहा हुन्छ, बादलको भ्यू हेर्दा पनि कति खतरा देखिरहेको बादलको भ्यू।
त्यो थोरै रहेछ।
माथि माथि जङ्गलतिर मान्छे खरक हालेर ऊ त्यो हेर्नु, खरक सरक हालेर मान्छे त्यही बसिरहन् कि। हामी चाहिँ ठ्याक्क ऊ यो त्यहाँनिर कतिको देखिरहेको मलाई थाहा भएन न, ऊ त्यहाँनिर सेतो सेतो देखिरहेको नि त्योनिहरू। म चाहिँ त्यही देखेर आयौँ कि तलबाट। अब सेतो के हो भन्दाखेरि अब हुन्छ नि, यो ठाउँ चाहिँ म प्रायः आएको थिएन, माथिबाट चाहिँ गएको थिएँ, ऊ त्यो माथि डाँडा हुँदै उताबाटै त गएको थिएँ, तर यो ठाउँबाट म आएको थिएन कि। अब यो ठाउँ कस्तो रहेछ भनेर आज घुम्न आएँ म। माथि देख्नु बादल लागेर कस्तो क्लियर सर्ट देखिरह। बाटो फेरि यस्तो त चिप्लो हुन्छ कि बाटो, त्यही भएर मैले लट्ठी पनि बोकेर ल्याएको थिएँ। अस्तिको लट्ठी हो, माथि डाँडा जाँदाखेरिको बनाएको थिएँ मैले। ठाउँ यस्तो छ पुरै। आज बादल हेरेर आकाश हेऱ्यो भने बादलले च्यालेन्ज गरेर आयो क्या हामीसँग। माथि मौसमले न पानी परे न घाम लाग्यो, मजाले आयो यस्तो चिल पारा। भोट केमा ल सबैले कमेन्ट गरौँ है गाइज। अब हामी चाहिँ पानी हुन्छ नि, पानी छ जस्तो लाग्यो खोलातिर। खोलामा पानी भएपछि अब यता बसेर अघि हामी त यसो चाउचाउ खानुपर्छ। अब योभन्दा उता फेरि पानी पाइन्न, योभन्दा पाए पनि उता गएर मात्रै पाइन्छ कि पानी। कता भन्दाखेरि चाहिँ उता माथि डाँडै जानुपर्छ पानीको लागि, त्यही भएर यतै खाएर जानुपर्छ। यो करिब 3 दिन से मैं इस जंगल में भटक रहा हूँ, आज बल्ल मुझे पानी की ऊ मिल रहा है। के के भन्थेँ यार म त अब हिन्दीमा बोल्न पनि आउन्न, नेपालीबाट भन्दाखेरि आज 3 दिन भयो म यो जङ्गलमा भौतारिरहेको, आजसम्म मैले पानी पनि पाएको थिएन र आज बल्ल पानी पाइरहेको छु। अब आफ्नो आज दिल खुस हुने गरी पानी खान्छु, चिसो पानी। यस्तो मौसममा होइन, लेकतिरको पानी चिसो हुन्छ नि। ए पानी आइसक्यो ल। सो अल राइट गाइज, मैले चाहिँ ट्याक्क लगाएर पानी पाइसकेको छु। अब पानी खान्छु म, पहिला मुख धुन्छु। ए चिप्लो छ यार, चिप्लो छ है बाबु, क्यामेरा खस्ला। लास्ट चिसो छ पानी, खासै चिसो त छैन अब पहिलाको जति, किनकि यहाँ पानी कस्तो हुन्छ, गर्मी महिनामा चिसो र जाडो महिनामा पानी तातो हुन्छ कि लेकतिरको। सबैले थाहा भएको कुरो यो। पानी खानु थोरै पहिला, पानी त फोडा आउँदो रहेछ यार। घाँटीमा अट्केर मर्छु क्या। मैले पानी खाइसकेँ र अब यो पानी बाबु पानी खान
पानी नुहाएर जाउँ कि, नुहाएर जाउँ कि?
छोडिदियो। अहिले कहाँ नुहाउनेमा ज्वरो आएपछि फेरि अझ भयो जिल्ला हस्पिटल मगरसिंह जानु पर्ला फेरि बयलपाटा। पानी घाँटी लाग्दियो यार। खाबा पानी फोहोर त छ होइन, हल्का फोहोर आइरहेको, तर पानी फोहोर आए पनि हामीलाई कुनै पनि मतलब छैन। खाने हो, जति बाँचियो बाँचियो, मरिन्जेल ल मरेपछि त मऱ्यो मऱ्यो सकियो। जहाँ पानी खाँदैमा मरिने भने त भन्दैन, चाउचाउ खानुपर्छ मस्तसँग, त्यसभन्दा पछि चल्नुपर्छ है गाइस। गाइस तपाईँ क्रिसको गाना सुन्यो? क्रिसका सुनेका गाना दिल न दियो क्रिसको उ गरेर पनि प्रचार गरेर यसको सट्टा मेरो फोटो हालिदिए पनि हुने त यहीँ कम्पनीवालाले, यिनी के जाने थियो मा औँकाउँइरहने हुने। क्रिसको नाम बेचेर चाउचाउ बेचिरहन् खातेहरू। अब मेगा यसलाई भने के भन्ने अब?
मेगा टिभी।
मेगा अब यो खाने मेगा अर्को छ, यो दालमोटमा मेगा अर्काले लेखिदिए यो कम्पनीवालाको काम हेर, नाम बेचे। मेरो नाम थिएन नवीन भण्डारी, यही नाम हालिदियो भने हुने त कम्पनीमा वार्निङ दिए। ल हामी चाउचाउ चाहिँ यस्तै हालिसकेका छौँ। यसमा चाहिँ अब चाउचाउ हालिसकेपछि अब यसमा चाहिँ पानी, आहा पानी हालेपछि त कम मजा आउँछ फेरि चाउचाउमा।
पानी
धेरै पनि नहालौँ है, थोरै थोरै हालौँ, पछि ठिक हुन्न फेरि। हालेर खायो, धेरै नहाल्न।
पानी आएन मा।
ऊ भयो के नुन कम भयो कि चाउचाउको नुन भएको मजा आउँथ्यो, नुन चाहिँ हल्का कम भयो। ठिक छ, केही छैन, नुन कम भयो भने चलाउँछ हामी काम। सो अल राइट गाइज, हामी चाहिँ चाउचाउ पनि खाइसक्यौँ। अब चाहिँ यहीँबाट चल्नुपर्छ हामी पानी खानी खाएर।
पानी खानुपर्छ, लास्टमा नुन दिएर हुन्छ।
लेकतिर आएर पानी टन्न खाएर जानुपर्छ पछि घरतिरको। यता चाहिँ धारो कसले ला भन्नु होला होइन, यो चाहिँ योभन्दा माथि हल्का नारेछ के मान्छेहरू यहीँ गोरु भैँसी पालेर बसेको हुन्छ नि, त्यही भएर माथि नारे छ। त्यही भएर नजिकै पानी हुन्छ कि, नारेको नजिक जहिले पनि पानी हुन्छ। मान्छेको बसोबास गर्ने ठाउँमा त पानी भइहाल्छ नि। ल त्यही नै हो, बाँकी चाहिँ अब माथि गएर भेटौँ। गाइज अघि चाहिँ मैले तल भनेको थिएँ नि माथि सेतो सेतो किन के हो भनेर, ऊ यही हो कि यी कट्टाहरू रहेछन् कि, कट्टाहरू हुन्छ नि सब कट्टाइ कट्टाइ पुरै यो बारी हो कि यो मान्छेको भन्नाले यो गौँला खान। यता साइडतिर के हुन्छ बनेल यसो हुन्छ नि, बाँदर साँदर आएर तहस नहस गरिदिन्छन् खातेहरू, बाँदर भइहाले अनि अरू के अरे बनेल भइहाले, यिनीहरू आएर पुरै बाली नाली तहस नहसमा खाया खाना नखाएमा अब फाल्न गाउँरहने हुने। त्यही भएर सबै कट्टा खट्टा लाएर सब उ गरेर मजासँग होइन। त्यही भएर तलबाट सेतो टल्किने, हामीले के हो के भन्ने यही रहेछ नि सेतो टल्किने। अब चाहिँ
हामी त यहाँ रुख कलर सलर गरेर पाइप कलर हुन्छ।
हामीले त रुखसुख कलर गरेर माथि 5 स्टार होटल सोटल खोलिसकेको के केटाहरूले माथि डाँडामा आएर भनेर लागि सोचिरहेको थियो। माथिदेखि देखिने भ्यू चाहिँ ऊ यो बजारको, तर देखिन्न यार, घामले गर्दा देखिरहेन। आज चाहिँ कुहिरो पनि छ नि त माथिबाट देखिरहेन। म माथि गएर देखिएपछि देखाउने कोसिस गर्छु। अम्मा फल्या रुखमा
अलि फल्या थियो लटै लटै।
भइगयो अझ। अब हामी ढिला आयौँ त, अब
तर अरू त्यो पनि यो तोरी चाहिँ खतरा फलेको रहेछ।
यहाँनिर हल्का मैलो हुन्छ नि, मैलाहरूले फल्यायो। तलबाट देखिरहेको बजार। ऊ यो डाँडा अघि हामी
कहाँ जाने कालापानी?
नाइ यत्तिकै यतैतिर घुम्न आयौँ हामी।
यसो घुमाउँ भन्नु लाग्यो। के हुन् के हुन् भने एउटा कट्ठा लाएर हिँड्दै तर बजारदेखि के टल्किने है।
बजारदेखि टल्किन कि
कट्ठा त लागेको थियो, माया त सुक्दो पनि धुलो परेर केही राखेको थिएन।
केही राख्दैन त के?
सुक्यो यही रहेछ।
ए सुक्नु त सुक्यो, पानी आए पऱ्यो। अब त के होला त पानी पऱ्यो।
अब के हुने थियो, अब चैत महिना पानी
पानी आउनु आइगयो न ठुलो आउनु भन्ने क्या।
आया त हुने थियो, केही नेकै आएको छैन।
सो अल राइट गाइज, यही यो नारे चाहिँ मान्छेहरू यहीँ बसिरहन्छन् होइन। हामी चाहिँ एकचोटि कुराकानी गऱ्यौँ। अब यताबाटै न उता साइड जानुपर्छ, उताबाट देखाउँछु के कस्तो छ भनेर। नारे मान्छे अब गोरु भैँसी भैँसी माथि बल्लहरू हौरी त्यो छन् छिर्चामै ढुङ्गा लोटाउँछन् कहीँ बल्ल ढुङ्गा लोडेट ढुङ्गासुङ्गा लागेपछि यताबाटै हल्का जानुपर्छ, उताबाट हुँदै पछितिर उता साइडबाट हिँड्नुपर्छ तल।
बल्ल लागेन अन्त। तँलाई हिँडो पनि
माथि रहेन खान बाटो, हामी त भुल्यौँ यार। बिस्तारै हिँड है बाबु, चिप्लेलास् फेरि, चिप्लेपछि करङको पातो जाला फेरि च्वाट्ट। यो त मान्छे जस्तै छन् के अरे त्यहाँ पुतले बनाए। ए ऊ त्यो नारे भइहाल्यो।
भने गाह्रो लानु मुजी।
अघि चाहिँ ऊ त्यो बाटो जङ्गल हुँदै हुँदै बादल लाग्न सकिसकेको थियो आकाशमा, हल्का अहिले हल्का हल्का घाम लागिरहेको जस्तो भइरह। घाम लागे पनि तातो घाम छैन, हल्का चिसो घाम जस्तो आयो।
औँलाहरू कम लाग्यो
यो अम्लाको रुख हो, तर अम्ला एक दाना पनि छैन रुखमा, सब टोटिसक्यो। ऊ यो एक दाना त रहेछ,
मेरो लागि एक राखेर छ।
तलि एक दाना रहेछ, खाइदे बाबु मोज गर।
ल
मै खाउ त खाने, तँ त खाना खाने। हेर्दा यस्तो अम्ला पाइयो यार।
सब त्यो बाटोमा रुखमा नि सबै ल्याइदिनु।
बाटोमा रुख हो नि त यो, यसो बाटै हुन्छ नि यो, मान्छे हिँडिरहन्छ नि, त्यही भएर टिपेर लगिहाल्छ नि। तर यतातिरको अम्ला अलिक तितो तितो टाइपको हुन्छ क्या यार, किन खै
यस्तो छ बाटो। हामी
बाटो यस्तो छ। यता चाहिँ यस्तो ऊ हुन्छन् कि बँदेल सदेल पनि भइरहेको छन् कि यतातिर, कालिज सालिज मदेल भयो यस्तो चर्च ऊ हुन्छ नि। तर हामी चाहिँ फेला एउटा पनि पठाएन, हामीले कालिज पढिदिनु एउटा फेला यसै लट्ठीमै बिचमा हालेर मजासित पोलेरै खानुहुन्थ्यो।
सपना
अस्तिको आछाड ऊ त्यो माथिको डाँडा हो, माथि माथि माथिबाट उताको यो डाँडा देखिने, उताबाट माथि माथिको डाँडा देखिरहने, त्यो डाँडा हुँदै माथि गएको थियौँ। र आजको चाहिँ यो अर्को डाँडा हो, यो यता यता साइड, त्यो लेक साइडतिर हो, यो लेक साइड हो यो। यतातिर चाहिँ मान्छे अब दाउरा घाँस यस्तो खर काट्न आइरहन्छन् मान्छे।
यस्तै ठाउँमा आयो क्याम्प
लेक साइड भनेपछि बुझिहाल्छन् अब।
लाउने यस्तै ठाउँमा आउँछ, तर यस्तै जग्गामा आउँछ।
नाइट क्याम्प स्याम्प बस्नको लागि, टेन्ट हाल्न गएर बस्नको लागि यता यस्तो यस्तो ठाउँमा बेस्ट हुन्छ।
मजा हुन्छ नि त यतातिर, कोही छैन मान्छे, सुनसान ठाउँ पनि छ।
चल्दै जाने
यताबाट जाउँ, जहाँबाट हुन्छ बाटो तल भेट्यो भने भइहाल्यो हामीलाई। कसम साला कुरो लाग्न सक्छ अब कुरो यार, यतातिर कुरै कुरो पनि छ। कुरो पहिला साइड लगाउनुपर्छ, टिप्नै गाह्रो हुन्छ फेरि कपडामा कुरो लागेपछि 2 दिनसम्म टिप्नै न।
बाटो त्यही मिल्नु हामीले त्यो जङ्गलमा
हामीले बाटो बिच हेममै जाउँ, यहाँ जाउँ गए पनि केही हुन्न हुनु। सेफसँग आयो न काँडो बिद्दो यार छ त्यहाँ म यार यहाँबाट जाउँ न त। ए काँडा बिच नि चप्पल हल्का मोटो सन्डा मात्रै हो कि यो चप्पल किनै त्यही भएर यो चप्पल मोटो बट्टो छ है। काँडा बिजे पनि जान्नन्, माथि पुग्दै नाउलो पानीको जाऊँ न त।
नाउलो।
हट्ने हो भने त भोसडी के ए ऐ ऐसेलु फलिरहेको नि। अब
अब हुन्छन्, अब चैता महिना हुन्छन्।
ऐसेलु फल्याएर फेरि आउनुपर्छ लेक साइडतिर, यस्तो ऐसेलु खान पुरै न। आजभोलि चाहिँ खाने चिज लगभग
तिर्खुला चोत्रा
चोत्रा आउन खान लेखुममा होइन।
यस्तो होइन, चराचुरुङ्गी
कस्तो बासिरहन्छ चराचुरुङ्गी।
चराचुरुङ्गी
अनि पानी रहेछ यता है, नाउलो, ऊ त्यो नाउलो पानीमा यता चाहिँ मान्छेहरू पिकनिक सिकनिक गर्नको लागि आउँदा पनि हुन्छ यता।
हो त खाना खुवाउने। यहाँ हिलबाट पिकनिकको लागि नि
पिकनिक नै भन्नाले पानी त छ नि, पिकनिक नभए पनि। नि यो नाउलो भइहाल्यो।
बोल्दै आउँछ नि पानी खान।
एमा लोड्ला सही पानी भएर
जङ्गल जनावर पाइन्छ।
जङ्गल साइडतिर पानी त भइरहन्छ नि त। यस्तो यो नाउलो भइहाल्यो, नाउलो बनायो होला कसले पानी खानको लागि। कता जाउँ? एमा चिप्ल्यो भने त जाला यार, चत्ल्यात पुरै पानी छ, पुरै पानी हिलोले पुरै
धारो बनाएर
धार बना काउनो धारो पानी।
झर्ना आयो, झर्ना आयो भने
साथीले झर्ना देखाउँछु भनेर आमेर माग्छु, पानी यत्रो छ सुकेर झर्नाको पानी बिबरा सलराडी। यस्तो झर्ना होइन मा, झर्ना पनि छ हाम्रो उता ठुलासिनतिर। अब एक दिन मौका मिलेपछि ठुलासिन झर्ना पनि एक्सप्लोर हान्न गइन्छ मजासँग घुम्न। त्यो झर्ना गएपछि झर्नाको भिडियो पनि हाल्छु म। अब यतातिर त कहाँ झर्ना हुने हो र, झर्ना जस्तो पानी छैन यता। बर्खा भएको भए झर्ना हुन्थ्यो, बर्खा भएपछि ठाउँ ठाउँ झर्ना हुन्छ नि यतातिर।
पानी पानी।
पानी प्यास त लागेन बाबु, पानी प्यास त हामी चाहिँ अहिले ट्याक्क लगाएर यस्तो रोडमा आइसकेका छौँ कि बाटो भेटाइसकेका छौँ हामीले।
अब त हामी फर्किन आएको छौँ घरतिर।
अब हामी तलतिरपट्टिदेखि जानुपर्छ घरतिर। टाइम पनि हल्का धेरै भइसक्यो, 3 बजिसक्यो कि जस्तो लाग्यो। 4 भनेपछि 4-5 बजीसम्म घर पुगिहाल्छौँ हामी होइन? 5 त बजिहाल्छ भने हामीलाई, 5 त बजिहाल्छ यार। यता लामो छ बाटो, हल्का जङ्गलै जङ्गल बाटो हिँड्नुपर्छ फेरि, त्यही भएर आरामसँग जाने, हतार छैन हामीलाई। फोन आइसक्यो फेरि।
सुन्दर भनारी।
बिबरा हामी चाहिँ हाई हिल टपमा छौँ कि अहिले चाहिँ। यस्तो वे के हो त्यो चिलो कठुलो मा हेर त गाउँ बाबु ढोकै गिद्ध यस्तो छ।
वा चिल चिल ऊ क्या ठुलो वालो ऊ गिद्ध गिद्ध
सो अल राइट गाइज, मेरो क्यामेराम्यान आइरह पछाडि, म चाहिँ अगाडि आइसकेँ। ल आइज बाबु बिस्तारै है। यसलाई मैले हायर गरेँ आज मेरो क्यामेराम्यानको लागि।
भरे भिडियो बनाउनु नभए मोबाइलदेखि भिडियो बनाउनु
ए ल आइज क्यामेराम्यान, यसलाई मैले 500 रुपियाँ दिएर ल्याएँ आज क्यामेराम्यानको लागि। बाबु कस्तो भइरह जङ्गलतिर?
यस्तै यार।
बोडी देखा त मा बोसो देखा। सो अल राइट गाइज, हामी चाहिँ अब नि यता फेरि अर्को साइडतिर आइसक्यो हम, जङ्गल साइडतिर, जङ्गल में मङ्गल।
जङ्गल हुन छ नि ऊ प्रकाशैको लोटे आउने हो।
को प्रकाश?
प्रकाश हामी नि आउने लोटे।
प्रकाश दाइ
अब यही दुःख ए भएन।
खै
सो अल राइट गाइस, हामी आइसकेका छौँ धादिङको 2 नम्बर वडामा
दिनभर पानी रहेन होइन यता? यो तलतिर छ कि जस्तो लागेर पानी, यो तलतिर जाम अब केही छैन, ढुङ्गा ढुङ्गा छन् यताबाट।
छिटो।
आइल्यान्ड टपमा यस्तो बिस्तारै बिस्तारै हिँड्नुपर्छ। अब हामी चाहिँ ट्याक्क लगाएर तलपट्टिको ठाउँतिर पुग्छौँ अब मेन डेस्टिनेसनतिर। डेस्टिनेसन त पुगिसक्यौँ हामी अघि नै माथि देखाएको थियो त्यही हो।
बरा सौरम्भराले रुखबरा। आज शनिबारको दिन हो नि त, हिजो मैले अब कतै जानुपर्छ भनिरहेको थिएँ, त्यही भएर आज म घुम्न आइदिएको, त्यही भएर हो। अब शनिबार पनि कहाँ फाल्टु घरमा बसिरहनु त, भ्लग बनाउनु पऱ्यो, दर्शकहरूलाई नयाँ नयाँ भिडियो देखाउनु पऱ्यो भनेर। सो त्यही नै हो। बाँकी चाहिँ अब
नेक्स्ट टाइम न्यू भ्लगको साथ।
यस्तो छ। आज चाहिँ मौसम पनि बवाल छ, भ्यूहरू पनि बवाल देखिरहेको, माथि डाँडाको कुहिरोको आकाशतिर मात्रै लागेन अहिले कुहिरो, आकाशतिर लाभे। मालिने बाख्रा हराएर होइन, अहिले उस्तापट्टि खोज्दा लाग्यो भने।
काममा गयो भन्दा भाइ।
ल ल ल ल ल, कहाँ के त छुटेन हाम्रो सामान।
आइज आइज ल ल ल ल
ल ल, खाजा ल्याउने पनि कहाँ पोखे कहाँ पोखे, त्यो किर्ना लाने बाख्रा रहेछ नि हेर।
आइज आइज ल ल ल
अब आमा गाल दिने मेन घर गइकन अब कति
बाघले खाइदियो भन्नु होला।
बाघले बाख्रा खाइदियो। हेर त कहाँ छन् कि बाख्रा, बोला न। ल ल ल,
आइज आइज ल ल ल ल ल
बाख्रै बोला न भनेको कि। च्यो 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 न, बाख्रा रहेको बाख्रा बोलाउनु लाग्यो।
च्यो च्यो च्यो
सो अल राइट गाइज, अब चाहिँ हामी ठ्याक्क गाउँ साइड पनि पुगिसक्यौँ, तलपट्टि गाउँ आइसक्यो। हामी माडो दुई असम आयो, माडो दुई असम।
माडु
हामी चाहिँ माथि लेकतिर गएर पनि तल गाउँ साइड झरिसक्यौँ। फेरि अब गाउँतिरैबाट जानुपर्छ, कोहीसँग रोटीसोटी माग्नु पऱ्यो, भात माग्नु पऱ्यो, दिएपछि खानाको चामल माग्नु पऱ्यो।
गाउँका केटा मान्छे वा लाली गुराँस नबिन ऊ हेर्न
बाख्रा त हराइ कहाँ छन्? ए ओ यार, हिट्टी पुग्छ। एकचोटि के हुन्न, एकचोटि के हुन्न, ढिला। लाली गुराँस फरिसकेको रहेछ नि यार, फाइनली लाली गुराँस पनि भेटाइयो। कताबाट जाने होला? बिस्तारै आयो, बिस्तारै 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 आयो। हेर त मादाई, फाइनल्ली यार। त रुख चाहिँ त्यो गइसक्ने कि नै? रुखमा त गइसक्थेँ है, खास टिप्न त मिल्दैन ला।
तिनवटा सँगै बेला टिप है फोटो लटाउने।
अँ यी लाली गुराँस फाइनल्ली।
फाइनली लिएर आएको तैँले
ऊ देखिरहेन, कति देखिन्छ देखिन्न थाहा भएन, तर लाली गुराँस चाहिँ भेटियो अरे। ल ल्याएर बाबु जा, बिस्तारै जा बिस्तारै जा, रडिन्न रडिन्न।
तँमा पनि देख्ने मान्छे लडिने हो पानी।
मस्त टिपी ल्याएन।
Oh my God.
ए ढुङ्गो नउल्टाए मान्छे बेसीमा टाउकोमा कोर्कोचो लाग्ला अझ, गाल्दिन्न यहाँ, गाल्दिन्न कि तिराउनु लाउन अझ। बिस्तारै ल्या है, झडन्न हेरे,
तँ हिँडेर आन
आउनु पर्दैन यार, बिस्तारै टिप। लोडलास बाबु लोडलास, तिनवटा हाँगो छ नि, बिस्तारै भाँच त्यो माथिका हेर। फेरि मोटो छस् बाबु, बस फेरि ढल्लास, फेरि कचऱ्यात्त।
म लिने हो
लिनु पनि घर लेखेन सजाउने थोडी न आइतु।
मेरो रुममा हाल्नु मैले।
रुममा पनि मा त्यो ऊ हुन्छ, त्यो सकिन्छ भोलि निउलो ऊ हुन्छ। त्यो ल्याएर आन पहिला, फोटो खिचौँ। नभए चाहिँ बाबु बिस्तारै ल्याए फुल गर्लफ्रेन्डलाई दिनुपर्छ अहिले, खुसी हुन्छ भनेर कसरी भनौँ। बिना गर्लफ्रेन्ड कि जिन्दगीले लड्ने भोसडी वाले। उताबाटै आई हेर्न मास, उता यता कताबाट म आएको छु, उताबाट गइहाल्यो कि। रोक्न भाइ यार, अहिले त घर पनि टापु निहालो त्यो क्यामेराम्यान फुल भेटाइसक्यो नि क्यामेराम्यानले। क्यामेराम्यान जल्दी फोकस गर यहाँ, क्यामेरा सामान्य जागिर दिएको छु त्यो पनि छुट्ला। ल हेर अल राइट गाइज, रोडल्यान्ड ए के अरे यता यता आन त यता।
लाली गुराँस राष्ट्रिय
सो अल राइट गाइज, हामीले चाहिँ लाली गुराँस भेटाइ पनि सकेका छौँ। भोट्केमा लाली गुराँसमा भने फुलहरू हेर यो मेरी जान, I love you, दिल से दे रहा हूँ, राख लो। हेर्नुहोस् यति धेरै फुल छन् होइन। हामीले चाहिँ यो खास फुल्ने सिजन चाहिँ होइन, यो सिजन त फुल्ने हो, तर यति छिटो फुलिसकेको रहेछ नि यता फुल, त्यही भएर हामीले फुल टिपिसकेका छौँ र सबैले हेर्नु पनि होला। यसलाई चाहिँ हामी लगेर त्यत्तिकै सजाउँछौँ, यसलाई फुललाई चाहिँ टिप्नुहुन्न, खास हामीले भाँच्ने होइन, त्यही भएर ल जे पो भन्ने भने। सो अल राइट गाइज, हेर्नु त
हेलो आइदियो भने आउला आएन अहिलेसम्म।
यति धेरै फुल,
ल ल
मेरो जान। ल केटी आउँदैछ है, ट्याक्क ल्याएर बोल्याएर रेडी बज्नु, ह्याप्पी भ्यालेन्टाइन।
हे टिप्ने म त लिएर हेले हेर त म यो यस्तो टिप्ने म हेले।
दाइ हेर्न हेर्नु त, टिप्ने पनि आउँदै टिपे आउन रुखमा फले भने टिप्नु त म आफू टिपेर लेखेको, तैँले नटिपिदिए पनि। लाली गुराँस टिपेर पनि हिँडिसकेको। बाबु कहाँ जाने? दौरा लिन? ल बाई है, भोलि भेटौँला है। ल बाई। मलाई चिनाए कि नै? चिनाए कि नै?
तैँले चिने कि नै? तैँले चिने कि नै? कसले चिने छैन? तैँले यसले चिनिछ मलाई। तैँले चिने कि नै मलाई? चिने कि नै? मैले देखेको छु कि नै काहीँ? देखेको छैन होइन? ल ठिक छ। लाली गुराँस चाहिने हुन्?
चाहिने।
हप्री त्यहाँमा जा, ठ्याक्कै त्यो तलमा कच्छन कच्छन लाली गुराँस जा, त्यहाँमै टिपी ल्यायो भर्खर हामीले। हप्रे मेलो छ नि त्यो न उदा मात्रै हेर, उदा हेर्दा हेर्दै जा, त्यसमा कच्छन कच्छन लाली गुराँस। यहीँ त हामी घर लिने हो नानी हो, यहीँ त दिने फुल होइनन्, गर्लफ्रेन्डलाई दिने भनेर कसरी भन। हेर्न फुल पायो ऊ त्यो कति अगाडि गइसक्यो फुल लिएर। आज बाबा यो पैसा क्यान्सल गर्नु जस्तो भयो होइन, यसो 500मा हायर गरेँ क्यामेराम्यान यार, फुल लगेर भागिदिएको क्या अगाडि। ल फाइनली लाली गुराँस पनि भेटियो धेरै पछि कि। लाली गुराँसको के अरे सुरुमा सबमा सुन्न, आज सुरुमा स्टोरी हाल्ने हामी त उला त लाली गुराँसको लाली गुराँस भेट्यो भनेर
ल फाइनल गाइस, देख्न सक्नुहुन्छ यति पनि लाली गुराँस। यो चाहिँ हामीले आफ्नै जङ्गलबाट टिपेको
आफ्नै हातले टिपेको लाली गुराँस हो, आफ्ना यस्ता नरम हातले।
नर्मल भन्नु छ भने भनिहाल्नु होला।
ल के भन्नु कसलाई केही?
त्यही हो, अरू संरक्षण गर्ने हो खासमा हामीले।
सबैले अब कसले देख्ने भने त आजभोलि लाली गुराँस टिपे यो एआई बन्ला न, तर यो एआई होइन। हामीले माघको महिना नै यो लाली गुराँस भेटाइसकेका छौँ जङ्गलबाट।
ढेँडो
सुरुमा काहीँ फलेको थिएन कि लाली गुराँस, हामी अस्ति उता जङ्गल पनि गएको थियौँ, त्यो पनि भेटिरहेको थिएन। आज चाहिँ कसरी भेटियो कि यति धेरै लाली गुराँस। हामी अब यसै लगेर राख्नुपर्छ यसलाई, चुड्ने पनि होइन खाने पनि होइन लाली गुराँस, कोही त खाइ पनि हाल्छन्, तर हामी त्योमा पर्दैनौँ।
खान भइहाल्यो क्यारे,
हामी क्यामेरा बन्द गरेर मात्रै खान्छौँ, क्यामेरा अन गरेर कहिले पनि खाँदैन, अरू क्यामेरा अनमै पनि खाइदिन्छन्, त्यही भएर हामी त्यस्तोमा पर्दैनौँ भलगरमा।
पानी आएको मुखबाट देख्दै भण्डारीको
अन्त नै पहिला खान्थ्यौँ, अब नथाहा पाएर बच्चा बेला लाली गुराँस। आजभोलि त हामी ठुलो भइसक्यो नि त, बच्चा छैनौँ नि त, अब त हामी जेनजी हौँ, जेनजी लेजेन्ड हो, त्यही भएर क्यामेरा अफ गरेर मात्रै खाने हो।
लेजेन्ड।
मामा घर पनि कोही छैनन् कि क्या, बन्द छन् सबै, झ्याल ढोका सबै तल छन् दोकानमा। अब माथिबाट आइहाल्यौँ, भोलि पर्सि अर्कोचोटि आउँदाखेरि फेरि अरू लाली गुराँस पनि टिप्छौँ हामीले। अब तलतिर गएर भिडियो सिडियो बनाउनु पऱ्यो, अनि स्टोरीमा हाल्नु पऱ्यो।
हामी त जेनजी हो नि, त्यही भएर जेनजीले।
सुरुमा लाली गुराँस भेटाएका दुई युवकलाई सम्मानसहित 1 लाख रुपियाँ उपहार भनेर नगरपालिकादेखि तोक्नुपर्छ।
सो फाइनली गाइज, हामी अहिले फर्स्ट टाइम
फर्स्टमा लाली गुराँस टिपेर बजार जाँदैछौँ हामी। बजारमा अब कसैले माग्ला फेरि हामीसँग, हामी कसैलाई पनि दिनेवाला छैन। भिडियो हेरिराख्नु भएको छैन सम्झिहाल्नु होला, नमाग्नु होला हामीले बाटोमा, हामी कसैलाई पनि दिनेवाला छैन यो फुलहरू।
कस्तो मिहिनेत गरेर ल्याएको
कस्तो मिहिनेत गरेर कस्तो जङ्गल त थाहै होला नि त, कति एक्सप्लोर गरेर माथि जङ्गल साइड, त्यत्रो जङ्गलबाट हामीले फुल कहाँ सबैले बाँड्नलाई थोडी न ल्यायौँ हामीले टिपेर। फेरि त कोही माग्ला है माग्ला, लुकाइराख।
ए भयो।
सो फाइनली गाइज हामी चाहिँ अब यता यो गाउँ पुगिसकेका छौँ, माडु माथि बाटो जङ्गल हुँदै हुँदै लाली गुराँस टिपेर यो मेरो स्वकीय त नभनौँ क्यामेराम्यान यसरी फटाका लगायो, अखारी अखारी यार लाली गुराँस पाएँ भनेर।
I love Lali Guras.
ए जुठो नहाल्न, ल्याम्मै हाल्नु पर्ने ठाउँमा हाले होइन।
So finally guys, अब हामी 5 मिनटमा घर पुग्ने छौँ।
पुरै हरियो छ गाउँ पुरै। अब चाहिँ हामी केही मिनटमा घर पुग्नेवाला छौँ। हामीले फुल टिप्नु ढिलो भयो हल्का, फुलसुल टिप्यौँ, फोटो पनि खिच्नुपर्छ अब उतापट्टि हल्का दामी दामी स्टोरीमा पनि हाल्नुपर्छ, फेसबुकमा पनि हाल्नुपर्छ। भिडियो हेर्न चाहिँ अन्तिमसम्म नबिर्सिनु होला। हेर्नु भएको भने पनि एकदम धेरै धेरै धन्यवाद सम्पूर्णलाई।
अरू सब यस्तै हो,
के भन्नु छ अब आज कस्तो भयो ट्रिपतिर?
एकदम राम्रो।
अनि फुल त चोरिहाली त।
चोर्नु पऱ्यो नि त।
सो अल राइट गाइज, हामी चाहिँ अब लगभग घर पुग्ने तयारीमा पुगिसकेका छौँ। सो I hope सबैजनालाई भिडियो मन पऱ्यो होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला, बेल आइकन थिच्न पनि नबिर्सनु होला। यस्तै यस्तै भिडियो फेरि आउने हुनेछन्, लाली गुराँस पनि छन् पछाडि हाम्रो। र बाँकी चाहिँ अर्को नेक्स्ट भ्लगमा भेटौँला। भिडियो कस्तो लाग्यो सिधै कमेन्ट गर्न नबिर्सनु होला। अन्तिम समय हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै यो भ्लगबाट बिदा हुन्छु।